नाम के भन्नु त?
कर्णबहादुर बस्नेत।
घर कहाँ हो?
जाजरकोट।
कसरी आउनुभयो यहाँ?
म इन्डिया जान आएको थिएँ। इन्डिया जानु त साथै मिलेन।
यहाँ काम पाउँछ भनेर आउनुभएको?
हजुर, काम पाउँछ भनेर आएको।
वर्षेनी काम खोज्दै भारतको उत्तर प्रदेश अर्थात् काला पहाड जाने गरेका सुदूर र मध्यपश्चिमका कामदारहरू यसपालि घर बनाउन सिन्धुपाल्चोक आइपुगेका छन्। बाँके कोहलपुरका मोहनलाल बुढाथोकी अघिल्लो वर्ष कार्तिकमा सिन्धुपाल्चोक आएका थिए। बुढाथोकी र केही अरूले नेपाली सेनाको 12 विषय नजिकै खुर्सानीबारीमा 7वटा आवास र इर्कु गाउँमा नेपाल प्रहरीको लागि आवास बनाउने काम गरिसकेका छन्। मेलम्ची नगरपालिकाको भदौरेमा घरको जग खन्दै गरेका बुढाथोकीले पश्चिमबाट 200 बढी कामदारहरू सिन्धुपाल्चोक आइसकेको बताए।
जब भूकम्प गयो नि, भूकम्प गइसकेपछि यहाँ सिन्धुपाल्चोकमा धेरै घर भत्किएको छ। त्यो ठाउँमा घर बनाउनु पर्ने भयो भनेर अलिअलि सानोतिनो खबर गयो। त्यहाँबाट त्यसपछि त्यही खबर सुनेर हामी आइसक्दाखेरि काम राम्रै पाइयो भनौँ। जाजरकोट लगायत सल्यान, मुगु चारैतर्फबाट समथिङ 200-300 जना मान्छे छ यहाँ।
बुढाथोकीसँगै काम गरिरहेका मनबहादुर कार्की भन्छन्, भारत जानुभन्दा यहाँ कमाइ राम्रो छ।
हामीले कमायौँ लगभग 50-60 हजार जति।
कति समयमा?
एकजनाले।
कतिजना?
एक महिना दुई महिना खाना खाएर 800 रुपियाँ थियो। रोजगारी। अब राम्रो थियो।